हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 मार्च 2025 को आज चाहिँ हाम्रो सेकेन्ड क्वार्टरको भिडियो रहिरहेको थियो। माइक्रो फाइनेन्सको सेकेन्ड क्वार्टरको एनालाइस र सेकेन्ड क्वार्टरमा चाहिँ माइक्रो फाइनेन्सले कस्तो खालको पर्फर्मेन्स गर्यो भनेर हामीले सबै ब्याङ्किङ बिएफआइजहरूको अरू सेक्टरको सबैको एनालाइस हाम्रो युट्युब च्यानलमा छ, हजुरहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र हाम्रो माइक्रो फाइनेन्सको चाहिँ अलिकति रिपोर्टिङ ढिलो आएर र आफ्नो पर्सनल कामले पनि अलिकति व्यस्तताको कारणले हामीले रिपोर्टको डिटेल एनालाइज गर्न भ्याइरहेको थिएनौँ। त्यही भएर आज चाहिँ हामीले माइक्रो फाइनेन्समा चाहिँ कतिको ग्रोथ भएको छ, अब नेक्स्ट इयरदेखि अथवा नेक्स्ट हाम्रो क्वार्टरदेखि माइक्रो फाइनेन्सको बिजनेस ग्रोथ कस्तो छ र ओभरअल इपिएस, डिपिएस, त्यस पछाडि हाम्रो प्रोभिजनमा कति धेरै पैसा राख्नु परेको छ र रिजर्भ कसरी बढाइरहेको छ र दिन सक्ने क्यापेसिटी चाहिँ कस्तो छ भनेर पनि हामी डिटेल एनालाइज गर्नेछौँ। र ओभरअल त्यो गर्नुभन्दा अगाडि सुरुमा चाहिँ हामीले माइक्रो फाइनेन्सको चार्ट एनालाइज पनि गर्नेछौँ। र हामीले टेक्निकल पर्सपेक्टिभबाट चार्ट एनालाइज गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा के देखिरहेको छ भन्दाखेरि जुन यो टप लेभलमा हाम्रो लागेको थियो हाम्रो कुन महिनामा भन्दा जुलाईमा टप लागेपछि माइक्रो फाइनेन्स सेक्टर भनेको साइडवेज जोनमा छ भनेर भन्न सकिन्छ। यसलाई चाहिँ साइडवेज करेक्सन प्याटर्न भनेर पनि भन्न सकिन्छ। र जुन यो लामो समयसम्म कन्सोलिडेट पछाडि ब्रेकआउट पछाडि फेरि मार्केटमा अलिकति सस्टेन गर्न नसकेर त्यो लेभलबाट चाहिँ फेरि 5300को लेभलबाट डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। र ओभरअल मार्केटमै नेप्सीमै करेक्सन आइराख्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा मात्रै राइज आउनु भनेको चाहिँ अलिकति अस्वाभाविक हुन्छ। त्यही भएर अहिले ओभरअल नेप्सीमै करेक्सन आउँदाखेरि माइक्रो फाइनेन्समा करेक्सन आउनुलाई चाहिँ हामीले स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। र अब हामीले करेक्सन प्याटर्नमा चाहिँ के खोज्नुपर्ने हुन्छ, नेक्स्ट सपोर्ट कहाँ छ र त्यहाँ त्यो लेभलमा चाहिँ हामीले कसरी बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, बाइङ अपर्च्युनिटीको रूपमा कसरी लिन सकिन्छ भन्ने त्यसको लागि चाहिँ एनालाइज गरिन्छ। मार्केट खस्यो भन्दैमा हामी आत्तिएर मार्केटबाट अब के हुने हो भनेर आउट हुने भन्दा पनि हामीले बाइङ सेटअपको लागि चाहिँ कुन पोजिसन राम्रो, कुन पोजिसनमा चाहिँ बाइङ सेटअप गर्न सकिन्छ भनेर त्यसको अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र मार्केट बढ्दाखेरि चाहिँ हामीले सेलिङ जोनहरूको आइडेन्टिफाई गर्नुपर्छ भने मार्केट खस्दाखेरि चाहिँ हामीले बाइङ जोनहरूलाई चाहिँ कुन लेभलमा चाहिँ अलिकति हाम्रो हायर रिटर्न निकाल्न सक्ने बाइङहरू अपर्च्युनिटी क्रिएट हुनसक्छ भनेर हामीले त्यसको लागि चाहिँ डिटेल रूपमा एनालाइज गर्नुपर्ने हुन्छ। र अहिले हामीले ओभरअल सेक्टरलाई हेर्दाखेरि ठ्याक्क सपोर्ट जोनमा चाहिँ मार्केट देखिरहेको छ। र नेक्स्ट यो लेभलमा पनि अलिकति टिकेन भने पुरानो जुन स्ट्रङ सपोर्ट थियो त्यो लेभलसम्म 4800सम्मको लेभलमा चाहिँ आउन सक्ने सम्भावना पनि बढेर जान्छ। यसलाई चाहिँ ओभरअल नेप्सेको डाइरेक्सन कस्तो हुन्छ त्यसले डिसाइड गर्छ। र हामीले हेर्ने भनेको चाहिँ मेन अब हामीले ग्रोथ पर्सपेक्टिभबाट हामीले डिभिडेन्ड क्यापेसिटी चाहिँ कस्तो निकाल्न सक्छ र डिभिडेन्ड कतिको दिन सक्छ माइक्रो फाइनेन्सले, र अहिले रिसेन्टली चेन्ज भएको मौद्रिक नीतिको हाम्रो समीक्षा र सर्कुलरहरूले चाहिँ माइक्रो फाइनेन्सको बिजनेसमा कसरी इम्प्याक्ट पार्न सक्छ भनेर त्यसलाई पनि अलिकति थोरै ओभरभ्यू लिउँ। र अहिलेलाई चाहिँ हामीले माइक्रो फाइनेन्समा के रुल ल्याइदियो भने एनआरबीले चाहिँ पहिले चाहिँ असल कर्जामा 1.1 को हाम्रो प्रोभिजनिङमा राख्नु पर्थ्यो भने पैसा अहिले 1% मात्रै राखे हुन्छ। यो भनेपछि अलिकति डिपिएस र इपिएस भन्दा पनि डिपिएस चाहिँ बढ्न सक्ने, बढ्ने हाम्रो राष्ट्र ब्याङ्कको सर्कुलरबाट चाहिँ भइसकेको छ। भनेपछि अलिकति हाम्रो यो जुन सेकेन्ड क्वार्टरसम्मको जस्तो रिपोर्ट आयो, जस्तो डिपिएस निकालेको छ, इपिएस राम्रो आए पनि हामीले यहाँ हेर्न सक्छौँ। डिपिएस जस्तै महिला लघुवित्तको 67% इपिएस आए पनि डिपिएसमा 2.79% छ। त्यो भएपछि यस्तो धेरै चेन्ज आएको कारणले चाहिँ अलिकति राष्ट्र ब्याङ्कले is out पनि गरेको छ। त्यो भएको कारणले 0.1%को is आउटले पनि अलिकति प्रोफिटेबिलिटीमा चाहिँ अलिकति इम्प्याक्ट डिपिएसलाई चाहिँ अलिकति बढाउन सक्ने सम्भावना बढेर गएको छ। त्यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा मात्रै होइन, ओभरअल बिएफआई सेक्टरहरूमै त्यो रुल चाहिँ छ। त्यो भएको कारणले अलिकति डिपिएस चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। जसले चाहिँ पैसा कमाएर पनि बाँड्न सकिरहेको छैन त्यस्तो खालको कम्पनीको लागि चाहिँ यो न्युज भनेको ब्युटिफुल न्युज हो। र ओभरअल हामीले हेऱ्यौँ भने सुरुमा चाहिँ हामीले बिजनेस पर्सपेक्टिभबाट हेऱ्यौँ। बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिएको छ भने हाम्रो बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बिजनेस ग्रोथ चाहिँ कुनले कति बढी गरेको छ भन्दाखेरि चाहिँ सपोर्ट माइक्रो फाइनेन्सको चाहिँ नेट इन्ट्रेस्ट इन्कम अघिल्लो क्वार्टरभन्दा यो क्वार्टरमा लगभग 1600.57 1657.48%ले ग्रोथ गरेको छ। लगभग सबै कम्पनीकै नै ग्रोथ देखिएको छ भने अभियान, त्यसबाट एफएमडिएल, फरवार्ड र एनआइसिएल, बिएसएल, एनयुबिएल, आरएसडिसी, युएनएलबी, साना किसान र सिपिबिएलको मात्रै इन्कम नेट इन्ट्रेस्ट इन्कममा चाहिँ अलिकति गिरावट देखिएको छ भने अरू लगभग सबैमा देखिएको बढेकै छ। र यसको चाहिँ बिजनेस ग्रोथले भन्दा पनि यो चाहिँ अलिकति हाम्रो जुन बेस रेट अहिले ब्याङ्कहरूको एकदम मिनिमममा आएको छ, त्यो कारणले पनि यिनीहरूको profitability income, net interest income चाहिँ बढेको हो र यसले चाहिँ नेट प्रोफिटलाई पनि बढाएकै छ। हामीले ओभरअलमा हेर्न सक्छौँ। नेट प्रोफिटको आधारमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा धेरै बढ्ने चाहिँ कुन छ भन्दाखेरि यसमा एसएमएफबिएस, त्यसबाट एनयुबिएल, हिमालयन लघुवित्त, एनआइसी, एसिया लघुवित्त, मिथिला लघुवित्त, महिला लघुवित्तहरूको चाहिँ राम्रो 100%भन्दा माथिकोले पनि लगभग 20वटा कम्पनी, 20वटा भन्दा पनि 18वटा कम्पनीको चाहिँ 100%भन्दा माथिको ग्रोथ देखिएको छ भने अलिकति नेगेटिभ 100%भन्दा घटेको पनि डिफ्रेन्ट कम्पनीहरू 10 12वटा 15वटा कम्पनीहरू चाहिँ 100%भन्दा बढीले घटेको पनि छ। त्यो भएको कारणले ओभरअल बिजनेसमा चाहिँ मिक्स रिजल्ट देखिएको छ अहिलेसम्मको डाटालाई हेर्दाखेरि चाहिँ। र हामीले इपिएसको आधारमा हेऱ्यौँ भने चाहिँ महिला सबभन्दा राम्रो देखिएको छ, त्यसपछाडि मिथिला लघुवित्त, त्यसपछाडि ग्लोबल आयामी लघुवित्त र युनिक नेपाल लघुवित्त अनि सृजनशील र सिवाइसिएलमा चाहिँ राम्रो इपिएस देखिएको छ। र डिपिएसको आधारमा हेऱ्यौँ भने चाहिँ डिपिएसमा सबभन्दा राम्रो देखिने भनेको चाहिँ जुन चाहिँ स्ट्रङ कम्पनी हुन्छ तिनीहरूको हुन्छ, जस्तै सिबिबिएल, जेबिबिएल, युएनएलबी, एसकेबिबिएल, यिनीहरूको चाहिँ पुरानो रिजर्भ एकदम राम्रो रिजर्भ बसेको भएको कारणले पनि यिनीहरूको डिपिएसमा राम्रो देखिएको हुन्छ। र कुनै कुनै चाहिँ हाम्रो डाइल्युट नभइसकेको, अघिल्लो क्वार्टरमा बोनस सेयर एनाउन्स गरेको र यो क्वार्टरमा चाहिँ त्यो रिटर्न अर्निङबाट त्यो पैसा नघटिसकेको, पेडअपतिर नगइसकेको कारणले पनि अलिकति राम्रो हुन्छ। त्यसको चाहिँ हाम्रो थर्ड क्वार्टरदेखि चाहिँ यसको चाहिँ एकुरेट रिजल्ट आउन सक्छ र थर्ड क्वार्टरको रिपोर्टबाट चाहिँ हामीले कुन माइक्रो फाइनेन्सले कति डिभिडेन्ड दिन सक्छ भनेर एक्चुअल हामी आइडेन्टिफाई गर्न सक्छौँ। अहिलेलाई चाहिँ हामीले ओभरभ्यू मात्रै हो, यही क्वार्टरबाट चाहिँ हामीले नेक्स्ट क्वार्टरको डिभिडेन्ड एनाउन्स चाहिँ अहिले नै आइडेन्टिफाई गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने हाम्रो बोनस सेयरहरू पनि एडजस्ट भइसकेको हुँदैन र सेकेन्ड क्वार्टरसम्म त्यति पर्फर्मेन्स राम्रो पनि देखिँदैन। हाम्रो पिएफआई सेक्टरमा भनेको चाहिँ फोर्थ क्वार्टरमा चाहिँ अलिकति बेटर राम्रो पर्फर्मेन्स देखिने गर्छ पुरानो डाटालाई हिस्ट्रीलाई हेऱ्यौँ भने। र ओभरअलमा चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टरको चाहिँ अरू सेक्टर हामीले कम्पेरेटिभ रूपमा हेऱ्यौँ भने तिनवटा सेक्टरमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरको रिपोर्टहरू चाहिँ राम्रो आएको छ र नेक्स्टदेखि राम्रो बढ्दै जाने चान्स अझै बढ्छ। र जसको चाहिँ अलिकति बेस रेट हाई भए पनि उनीहरूले 15%मै डिभिडेन्ड लाउनु एनाउन्स लोन डिस्पर्स गर्नुपर्ने हुन्थ्यो, त्यसलाई चाहिँ अब हाम्रो जेठ महिना यो 2082 को जेठ महिनादेखि चाहिँ राष्ट्र ब्याङ्कले त्योबाट चाहिँ आउट भइसकेको छ। अब यो नियम चाहिँ 15%सम्म लाउनु पर्ने जुन नियम थियो त्यसलाई चाहिँ यिनीहरूले खारेज गरेर अब चाहिँ स्प्रेड दर तोक्ने भनेको छ। जस्तै स्प्रेड रेट हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ के हुन्छ भने 4%को स्प्रेड राख्न पाउँछन् ब्याङ्कहरूले। उनीहरूको सुरुमा के हुन्छ भने इन्ट्रेस्ट रेट उनीहरूले कति हाम्रो कस्टमरलाई दिए त्यो हुन्छ, त्यस पछाडि कम्पनीको खर्चहरूलाई समेट गरेर बेस रेट आउँछ, अनि त्यस पछाडि उनीहरूले 4%को स्प्रेड राखेर लोन डिस्पर्स गर्छ। अब त्यही खालको प्याटर्न चाहिँ हाम्रो माइक्रो फाइनेन्समा पनि लागू हुन्छ। र यसको इम्प्याक्ट चाहिँ माइक्रो फाइनेन्समा कस्तो पर्न सक्छ भन्दाखेरि जुन जुन कम्पनीको चाहिँ अलिकति पुँजी पनि राम्रो छैन र उनीहरूको ग्रोथ पोटेन्सियल पनि राम्रो छैन, ती कम्पनीहरू चाहिँ मर्जमा जाने सम्भावना बढेर जान्छ, किनभने उनीहरूले कम्पिटेटिभ मार्केटमा कम्पिटिसन गर्न सक्दैनन्। किनभने जुन मार्केटमा चाहिँ अलिकति लामो समयसम्म बसिसकेका कम्पनी छन् उनीहरूको चाहिँ स्प्रेड कम भएको कारणले कस्टमर चाहिँ उनीहरूकै माइक्रो फाइनेन्सतिर मुभमेन्ट भएको कारणले जसको चाहिँ अलिकति बेस रेट हाई हुन्छ त्यो कम्पनीबाट चाहिँ मान्छेहरूको कस्टमर बिजनेस चाहिँ घट्ने भएको कारणले तिनीहरूले चाहिँ कुनै न कुनै कम्पनीसँग मर्जमा जानुपर्ने बाध्यता पनि उपस्थित हुन्छ। राष्ट्र ब्याङ्कले त्यही भएर पनि स्प्रेड दर तोकेको। उनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कलाई के छ भने हाम्रो माइक्रो फाइनेन्सको साइजहरू चाहिँ एकदम धेरै भयो, 50वटा माइक्रो फाइनेन्स लगभग लगभग छ, त्यसलाई चाहिँ उनीहरूले लगभग 30-35 को रेन्जमा झार्न खोजिरहेको छ। त्यसको लागि पनि अब यो हाम्रो स्प्रेड दर तोकिसकेपछि चाहिँ त्यो किसिमको माइक्रो फाइनेन्सहरूको चाहिँ मर्जमा जाने क्यापेसिटी पनि बढेर जान्छ भनेर भन्न सकिन्छ। र हामीले एनपिएलको आधारमा पनि हेऱ्यौँ भने नेस्टो, युएनएलबी र एनएलबी यिनीहरूको चाहिँ एकदम हाई एनपिएल देखिएको छ। त्यो भएको कारणले पनि यिनीहरूको प्रोफिटमा इम्प्याक्ट परेको हुनसक्छ। यिनीहरूले प्रोफिट जति कमाएको छन् त्यसलाई पनि यिनीहरूले प्रोभिजन गर्नुपर्नेको कारणले चाहिँ यिनीहरूको नेट प्रोफिटमा इम्प्याक्ट परेको हुनसक्छ। र त्यसको चाहिँ अलिकति प्रोभिजनको आधारमा हामीले हेऱ्यौँ भने सबभन्दा कम एनपिएल भएको आधारमा हेऱ्यौँ भने चाहिँ सबभन्दा राम्रोमा चाहिँ सपोर्ट माइक्रो फाइनेन्स छ, त्यसपछि महिला, एसकेबिबिएल अनि आरएसडिसी, सिबिबिएल यिनीहरूमा चाहिँ सबभन्दा कम एनपिएल छ र अघिल्लो क्वार्टरभन्दा प्राय एनपिएलहरू चाहिँ बढेको छ। यसलाई चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको एउटा नीतिले पनि बढेको हुनसक्छ। त्यो हाम्रो डिटेल एनालाइज चाहिँ हाम्रो फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि त्यसमा हामीले डिटेल रूपमा हेऱ्यौँ भने चाहिँ त्यहाँबाट थाहा पाउन सक्छौँ। तर ओभरअल अनुमान गर्दाखेरि चाहिँ अहिले सुरुको क्वार्टरहरूमा चाहिँ अलिकति एनपिएललाई राम्रोसँग प्रोभिजनिङ गर भनेको कारणले पनि एनपिएलमा राइज भएको हुनसक्छ भनेर भन्न सकिन्छ। त्यस पछाडि प्रोभिजनको आधारमा हेऱ्यौँ भने प्रोभिजनमा पैसा चाहिँ कति छुट्याएको छ भन्दाखेरि त्यसमा पनि युनिक नेपाल लघुवित्त, त्यस पछाडि विन नेपाल लघुवित्त र नेस्टो लघुवित्तले चाहिँ सबैभन्दा धेरै लगभग आफ्नो पेड अप क्यापिटलको 92% नै यिनीहरूले रिजर्भमा राखेको छ, प्रोभिजनमा पैसा छुट्याएको छ भनेर भन्न सकिन्छ। यो सबै रिकभर भयो भने चाहिँ यसको लगभग 90% अब अलिकति यसमा इम्प्याक्ट परेर घट्न पनि सक्छ। त्यो भएको कारणले 80%सम्म रिकभर हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो हो भने चाहिँ यिनीहरूको प्रोफिट चाहिँ 80%ले बढ्छ नेस्टोको, तर सबै रिकभर हुने चान्स चाहिँ अब बिस्तारै हुनसक्छ। लङ टर्ममा चाहिँ यिनीहरूले रिकभर गर्ने नै हुन्छ, तर अलिकति टाइम चाहिँ कन्ज्युमिङ हुनसक्छ। त्यो भएको कारणले पनि प्रोभिजनमा जसको धेरै पैसा हुन्छ त्यो खालको कम्पनी पनि हामीले राख्नुपर्ने हुन्छ आफ्नो पोर्टफोलियोमा चाहिँ, किनभने यिनीहरूको पैसा रिकभर भयो भने हामीले यो चाहिँ रिटर्न राम्रो निकाल्न सक्छ र रिपोर्ट राम्रो आउने बित्तिकै स्पेकुलेसन भएर मार्केटमा प्राइस पनि फ्लक्चुएट भएर माथि जान सक्ने चान्स चाहिँ बढी हुन्छ। त्यो भएको कारणले हामीले यो खालकेलाई पनि अलिक डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। र सबभन्दा कम प्रोभिजन राखेको अथवा नेगेटिभमै प्रोभिजन कम राइट ब्याकै गरिसकेको कम्पनीहरू पनि छन्, सिवाइसिएल, नाडेप, यिनीहरू बिएलबिएस भने सबभन्दा कम प्रोभिजनमा राखेको भनेको सपोर्ट, जसको चाहिँ एनपिएल लो हुन्छ तिनीहरूकै आहारी एभरेजमा कम हुन्छ भने जसको चाहिँ हामीले हेऱ्यौँ भने अघि एनपिएल नेस्टोको 16 थियो भने यसले नै सबैभन्दा धेरै रिजर्भमा प्रोभिजनमा पैसा छुट्याएको हुन्छ। र रिजर्भ बेसिसमा हेऱ्यौँ भने सबभन्दा राम्रो कम्पनी अहिलेलाई चाहिँ एएनएलबी, जिबिएलबिएस, फरवार्ड, सिवाइसिएल, युएनएलबी, समाज, नेस्टो, महिला, मातृ यिनीहरू चाहिँ रिजर्भको आधारमा राम्रो देखिएको छ भने सबभन्दा रिजर्भको आधारमा सबभन्दा नराम्रो भनेको विन नेपाल चाहिँ नेगेटिभ रिजर्भ भइसकेको छ। त्यस पछाडि सामुदायिक लघुवित्त, त्यस पछाडि आरएसडिसी, एफएमडिबिएल, समाता यिनीहरूको चाहिँ अलिकति रिजर्भको आधारमा हेऱ्यौँ भने पुवर देखिएको छ। र पुरानो कम्पेरिजन गरेर हेऱ्यौँ भने नि पुरानोभन्दा पनि अलिकति खस्केको देखिएको छ। त्यो भएको कारणले यी स्टकहरूबाट चाहिँ हजुरहरूले एक्जिट स्ट्राटेजी खोज्न राम्रो हो र यिनीहरू चाहिँ अलिकति स्ट्रङ पोजिसनमा छ भनेर भन्न सकिन्छ। र रिटर्न अर्निङको आधारमा हेऱ्यौँ भने जुनको चाहिँ अलिकति डिभिडेन्ड क्यापेसिटी नेक्स्ट क्वार्टरमा कति दिन सक्छ, अहिले नै चाहिँ यही क्वार्टरबाट चाहिँ हामीले आइडेन्टिफाई हुँदैन, त्यही पनि हामीले ओभरअल सबै डाटा एनालाइज गर्दाखेरि रिटर्न अर्निङलाई पनि एनालाइज गर्छौँ। त्यसको आधारमा हेऱ्यौँ भने सिबिबिएल, जेबिएलबी, युएनएलबी, एसकेबिबिएल, नेस्टो, महिला, त्यस पछाडि डिडिबिएल र एसएचएलबी र सिवाइसिएलको चाहिँ यिनीहरूको चाहिँ 20%भन्दा माथिको देखिएको छ डिभिडेन्ड क्यापेसिटी सेकेन्ड क्वार्टरसम्मको रिपोर्ट। र यो चाहिँ ओभरअलमा बढ्ने चान्स नै हुन्छ, किनभने यिनीहरूले प्रोभिजन पनि उठाउँदै जान्छ बिस्तारै, हाम्रो इकोनोमी चलायमान पनि हुँदैछ, सरकारले पुँजीगत खर्च पनि बिस्तारै बढाउँदै जान्छ। त्यो भएको कारणले अलिकति मार्केटमा मनी फ्लो, पैसाको फ्लो बढ्दै गएपछि, मार्केट चलायमान भएपछि यिनीहरूको रिपोर्टहरू पनि र बिजनेस ग्रोथ हुने बित्तिकै यिनीहरूको रिपोर्ट चाहिँ अलिकति बेटर पोजिसन देखिन्छ। अहिले चाहिँ राष्ट्र ब्याङ्कको टाइटन नीतिले चाहिँ यिनीहरूले पैसाहरू पनि भए तापनि मजाले फ्लो गराइरहेको छैन, अलिकति रुल्समा बाइन्ड गरेर कुन पर्पजको लागि लोन जान आँटेको त्यो सबै डिटेल एनालाइज बुझाउनु पर्ने भएको कारणले पनि अलिकति बिस्तारै ग्रोथ भइरहेको छ। त्यसलाई पनि सर्टेन टाइम लाग्छ, किनभने मार्केटमा नयाँ रुल्स आइसकेपछि कस्टमरबाट एडाप्टेसन हुन पनि टाइम लाग्ने भएको कारणले त्यो एडाप्टेसनको फेजको लागि थोरै बफरिङ टाइम हुन्छ। त्यो बफरिङ टाइम सकिसकेपछि, एडाप्टेसन भइसकेपछि, सबैले यही तरिकाबाट लोन लिने भइसकेपछि, सबैलाई त्यो ज्ञान भइसकेपछि उनीहरूले लोनको लागि उनीहरूले एप्लाई गर्न पनि सजिलो हुन्छ। त्यो प्रोसेस नबुझुन्जेलसम्म मात्रै गाह्रो हो, प्रोसेस बुझिसकेपछि उनीहरूलाई लोन एप्लाईको लागि पनि सजिलो हुन्छ। त्यो भएपछि यिनीहरूको बिजनेस ग्रोथ पनि देखिन्छ र बिस्तारै मार्केट चलायमान हुँदै गयो भने र इकोनोमी, देशको इकोनोमी पनि चलायमान हुँदै गएपछि लोनको माग पनि बढ्दै जान्छ, त्यस पछाडि यिनीहरूको प्रोफिटेबिलिटीहरू पनि बढ्दै जान्छ। तर हामीले ओभरअल पर्सपेक्टिभ चाहिँ हेऱ्यौँ भने के देखिन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अरू सेक्टरभन्दा बेटर पर्फर्मेन्स अहिलेसम्म देखिएको छ अरू हाम्रो बिएफआई सेक्टरभन्दा, किनभने यिनीहरूको चाहिँ ब्याङ्कको बेस रेटको आधारमा चाहिँ अहिलेसम्म डिसाइड भएको थियो। अब यिनीहरूलाई चाहिँ झन् सजिलो भयो, किनभने 15भन्दा माथि कसै कसैले चाहिँ 15 रुपियाँमै लिएर उनीहरूले 15मै लोन लगाइरहेको थियो भने अब चाहिँ त्यो खालकेबाट फुक्का भयो माइक्रो फाइनेन्स। उनीहरूले 15 रुपियाँमा लिएको छ भने चाहिँ अब सर्टेन स्प्रेड तोक्छ, त्यो तोकिसकेको छैन राष्ट्र ब्याङ्कले। लगभग 6देखि 7को रेन्जमा मार्केटमा तोक्ने अहिलेसम्मको टेन्टेटिभ एनालाइज छ भने 6देखि पर्सेन्ट भयो भने 15मा 6 गरेर 21%सम्म उनीहरूले लोन लाउन सक्ने, लोनमा इन्ट्रेस्ट लिन सक्ने क्यापमा भएपछि उनीहरूको प्रोफिटमा चाहिँ अब कन्टिन्यू ग्रोथ चाहिँ देखिन्छ। जस्तै पुरानो चाहिँ हाम्रो कमर्सियल ब्याङ्कको बेस रेटको आधारमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ कस्तो इम्प्याक्ट पर्छ भनेर बुझिन्थ्यो भने अब चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि इन्डिभिजुअल सेक्टरको रूपमा चाहिँ गनिन सक्छ रिपोर्ट अथवा बिजनेस इन्कम जेनेरेट गर्न भनेर चाहिँ हामीले नयाँ नियमबाट चाहिँ बुझ्न सक्छौँ। हुन्छ, हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्टको ओभरअल एनालाइसिस चाहिँ यति नै राख्यौँ। हामीले यो क्वार्टरको यो एक्सेल सिटहरू चाहिँ हाम्रो भिडियोमा पनि सेयर गर्नेछौँ, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ डिटेल रूपमा। हस्, thank you.